भनेर पठाइदिएको थियौँ।
सरी।
सरी। साथीसँग भेट्छु भनेर यहाँ नाटोसँग लठारेर बस्ने? हँ? घरमा भाउजूले काम सघाएको भए पनि हुन्थ्यो, घरमा त्यस्तो बिजोग छ, अलिकति तँलाई लाज लाग्दैन?
के गर्नु, बढेकी नन्दा खालि मेकअप गर्ने बस्ने, यताउता हिँड्यो कता गयो हो, यसो गोबर सोत्तर गरिदिए पनि म अरू काम गर्थेँ। अब के भनौँ भने नि अर्का घर जाने बेला भइसक्यो, मन दुखाउने होलिन्। ल हेर, यो गाईको बाछीले नि बिहानदेखि केही खाएको छैन होला, त्यही माथि दुप्लाएर जुङ्ग भएको छ, जाडोले हो कि खै। यो गाईको बाछीलाई बिहान दुध दुहेदेखि दुध दिए कि दिएनन्। अब गोबर सोत्तर पनि गरिहालेँ, फेरि चिया पकाएर दिनुपर्ने होला। बुढा पनि कता जानुभयो, नन्दा उठ्नुभयो कि भएन, फेरि चिया पकाएर आएर पो अरू काम गर्छु। नानी, ए नानी।
हजुर भाउजू, किन बोलाउनु भएको र?
के गर्दै हुनुहुन्छ? एकछिन तल आउनुहोस् त, काम छ।
ए हस् ल, म आइहालेँ।
ल ल छिटो आउनुहोस् त।
सुक्खाले त केही गर्न नपाउने भयो मैले त। एकछिन मेकअप गरेर बाहिर निस्किनु भनेको, अब किन बोलाएको फेरि? अहिले आएर मेकअप गर्नु पर्ला, जानु पर्यो। भाउजूले किन बोलाउनु भएको? भाउजू किन बोलाउनु भएको भन्नु त?
ए नानी, भर्खर बाहिर गोबर सोत्तर गरेर आएकी थिएँ म पनि, अनि चिया खानुभयो कि खानु भएन भनेर बोलाएको, चिया बनाउनु लागेको थिएँ।
बनाउनु बनाउनु, म पनि बाहिर निस्किन लागेको, चिया पिएर जाउँला भनेको। अनि दाइ कहाँ जानुभयो त अहिले?
ए दाइ यतैतिर हुनुहुन्छ होला, भर्खर बाहिर निस्के जस्तो लागेको थियो, चिया पिउन आउनुहुन्छ नि।
ए बनाउनु त बनाउनु, म एकछिन यतै बस्छु नि त। भाउजू अनि दाइ आउनु बेला भएन?
आउने बेला त भयो।
होइन, अझै चिया पाकेन?
ए बनाउँदैछु नि, पाक्न लाग्यो, भर्खर त बसाले कि। अनि हजुर कहाँ गएर आउनु भयो नि?
ए म त्यहीँ एकैछिन बाहिर गएर आएको नि।
ए बस्दै गर्नुहोस् न, पाक्यो, म हालिदिन्छु चिया।
ए ल ल, चाँडै गर ल।
ल ल हुन्छ।
होइन के हो त फेरि मोबाइल मात्रै चलाइरहेछस् त?
होइन दाइ, मैले एउटा साथी भेट्नु थियो अनि त्यहीसँग कुरा गरेको।
खोइ पिर्का दे। अनि कस्तो साथी हो त नि, कस्तो साथीको सङ्गत गरिरहेछ?
कस्तो साथी हुनु नि, सँगै स्कुल पढेको साथी हो। अनि सबै साथी बिग्रेका हुन्छन्, सबै नराम्रो हुन्छन् र?
होइन होइन, सोधेको मात्रै, जस्तो भयो नि बढे कि बहिनी होस्, चिन्ता लाग्छ नि, दाइ हो नि म, चासो लिनु परेन।
तपाईँले पिरै नगर्नु नि दाइ, तपाईँको इज्जत नफालेर हिँड्ने त भइगयो त अनि।
ल ल ल, धेरै कुरा नगर। ओए चिया पाकेन?
एकैछिन पर्खिनुहोस् न, चिया बन्दैछ। लिनुहोस् चिया। नानी चिया लिनुहोस्।
बुढी, दाउरा मिलाउन लागेछौ क्या हो?
गर्नु त, अब बेलुकालाई खाना बनाउने दाउरा यिनै हुन्। यसो मिलाएर राख्न पाए बेलुकालाई सजिलो हुन्थ्यो कि भनेर मिलाउँदैछु नि बुढा।
ए ल ल ल, छिटो गर, म घरमा भएको बेला घरको काम पनि गर्नुपर्छ।
आज एक दिन त हो नि बुढा हजुर घर बस्नु भएको, घरबारीको काम त म सम्हालिहाल्छु नि। आज एक दिन बस्नु भएको छ, आराम गर्नुहोस् न।
ए ल ल ल, यसो घर बसेको बेला आज सघाइदिउँ कि भनेको, तिमी पनि नयाँ नयाँ छौ, फेरि बारीमा सबै काम बितेको छ, त्यही भएर आज बसेको बेला यसो सघाइदिउँ कि भनेको। बहिनी घर बसेको बेला पनि यसो सघाइदिएको भए हुन्थ्यो नि। कहाँ गई बहिनी साँच्ची?
नानी भित्रै हुनुहुन्छ होला, खै के काम गर्नुहुन्थ्यो र? उमेर बढ्दै गएको छ, काम गर्ने उमेर त यही हो क्यारे, खै गर्नुहुन्न। अब म खै के भनौँ त। फेरि हजुरको बहिनी हो, हजुरले अराइपराई गर्दा पनि त हुन्छ नि। म भर्खर भर्खर यो घरमा नयाँ आएकी छु, मैले भन्दाखेरि अलि छुचो व्यवहार गरे जस्तो होला फेरि।
ठिकै छ, अब बिस्तारै सबै कुरा मिल्ला नि त, पढेकी बहिनी हो। फेरि अब हामीले भन्दा पनि नराम्रो सोचे कि अब उसको भविष्य उसकै हातमा भने जस्तै उसलाई नै थाहा होला। अब
दाइ भाउजू कुरा गर्दै पो बस्नु भएको छ त। म एकछिन परसम्म गएर आउँछु नि है।
बहिनी तिम्रै कुरा गरेर बसेको, बाहिर जाने रे, कहाँ जाने? फेरि आज यसो छुट्टीको बेला भाउजूले सघाएको भए पनि हुन्थ्यो। आज मेरो पनि छुट्टी थियो, यसो मिलेर बारीको काम गरेको भए नि हुन्थ्यो। त्यही पनि बाहिर बाहिर जाने कुरा गर्छौ, घरमै बसेर पढे पनि हुन्छ त। इक्जाम आउन आँटिसक्यो, पर्दैन बाहिर जान।
त्यो त हो नि दाइ, म भित्र बसेर यत्रो बेरसम्म पढेँ त। अब परसम्म साथीलाई भेटेर आउँछु, इक्जामको हल्का सल्लाह पनि गर्नु छ, त्यही कुरा बुझेर आउँछु नि म।
नानी हुर्की बढेकी हुनुहुन्छ, यसरी बाहिर हिँड्दाखेरि गाउँलेले कुरा काट्न थाल्छन्, त्यही माथि जमाना पनि ठिक छैन, घरमै बस्दा भइहाल्छ नि।
त्यही त, आमा सर भाउजूले भनेको कुरा ठिक हो। त्यही पनि म कहिले घर पनि बस्दिनँ, आज एक दिन बसेको हो। यसो भाउजूको कुरा पनि सुन्ने गर न, यसो भाउजूले सघाउने गर। घर बसेको बेला इक्जाम आउन आँट्यो, घरमै बसेर पढिबस, किन जान्छस् बाहिर? त्यही पनि अहिले समय पनि ठिक छैन, बाहिर केटाहरू पनि ठिक छैन। अस्ति सुनेनस् त्यस्तो काण्ड?
त्यो त हो दाइ, तपाईँले र भाउजूले भनेको कुरा नै सही हो। घरमा बसेको बेला म सघाउला नि।
त्यही त, सघा छस् भनेकै छु त मैले। त्यही पनि अहिले त्यस्तो बाहिर जाने काम के पर्यो? साथीले घरमै बोलाए पनि हुन्छ।
जानु जानु नानी, अब भित्रै बसेर पढ्नुहोस्।
नै नै भाउजू, त्यही परसम्म त हो, 2-4 मिनटमा गएर आइहाल्छु नि। तपाईँहरूले चिन्ता लिनु पर्दैन के, त्यही पनि साथीले कल गरेको रहेछ, त्यही भएर। दाइ भाउजू म एकैछिनमा गएर आइहाल्छु है।
खै त नानीले त हामीले भनेको त टेर्दै टेर्नुहुन्न त बुढो।
छोडिदेऊ, जाओस्, नजाऊ भन्नु पनि कसरी? बढेको बहिनी आफै पढे लेखेकी छे, हामीलाई भन्दा उसलाई बढी थाहा छ। त्यही पनि मेरो बहिनी त्यस्तो गर्दिन, इमान्दारी र संस्कारी छे, दाइ जस्तै।
हेरौँ ल कसरी राख्ने रहेछ नाक। हेर न फेरि दाईको नाक चाहिँ कति न ठुलो भएको होला, बहिनीले इज्जत राख्ने जस्तो। बहिनीको अहिलेदेखि नै चुरीफुरी नै अर्कै छ, खुब पैसा आएर मातेर हिँड्न थाल्नु भइसक्यो।
नसोच नसोच, केही पनि सोच्नु पर्दैन त्यस्तो। मेरो बहिनीलाई कसले बिगार्न सक्छ र?
सुन्नु न बुढो, अब बहिनी पनि उमेर पुगेर ढकमक्क हुनुभएको छ, उमेर पुग्दै गएको छ, समय पनि ठिक छैन। अनि सम्झाउँदै गर्नुहोस् है हजुरले, बुवा पछाडिको दाइ हजुर नै हो। अब हजुरले नसम्झाए कसले सम्झाउँछ र? फेरि यसो बाहिर अरूको सङ्गतले गर्दा बिग्रिनु भयो भने।
ल ल बुढी, पिर नलिग, मेरो बहिनी कहाँ त्यस्तै छ र, एकछिन बाहिर गएको होली, बाहिर जाँदैमा कहाँ त्यसरी बिग्रेर हिँड्छन् र, सबै मान्छे उस्तै हुन्नन् नि। बुझेकी छ, पढेकी छ, केही गर्ले नि।
मैले पनि बिग्रेको कहाँ भनेको हो र बुढा? यसो बिग्रिन्छन् कि बेलैमा सम्झाए बेलैमा बुझाए अलि ठिक हुन्छ भनेको पो त। अहिलेसम्म त्यस्तो नराम्रो त मैले पनि थाहा पाएको छैन, तैपनि बेलैमा सम्झाइ बुझाइ राखे भोलि आफैलाई सजिलो हुन्छ नि बुढा।
छोडिदियो बढी, एकछिन हुर्किएकी बहिनी हो, अब बाहिर गएर एकछिन के अरे आउलिन्। तिमी यसो प्यासा छिल्दै गर, म एकैछिन बाहिर गएर आउँछु। यही दाईको बहिनी हो के अरे, अब कहिले पो म बिग्रिएको छु र?
मैले हजुरलाई कहाँ बिग्रेको भनेको छु र बुढा, त्यही पनि बेलैमा हुर्के बढेको छोरीलाई अर्काको घर जाने सम्झाइराख्नु पो भनेको त, भोलि गाउँलेले कुरा काट्ने बाटो नहोस् भनेको पो त।
ए बढी छोडिदियो यस्तो कुरा, म बिग्रिनु र बहिनी बिग्रिनु एकै त हो नि। म कहिले बिग्रिएको छु र? अहिलेसम्म बाबुआमाको इज्जत धानेरै बसेको छौँ क्या। अब बाँकी कुरा भरे आएर गरौँला, छोडिदियो, म जान्छु, बस्दै गर है।
ल ल बेलुका छिटो आउनु, कहाँ जान लाग्नु भयो? अनि बेलैमा आउनुहोस् नि फेरि।
हेलो बुढो, कहाँ हो क्या हजुर?
ए म माथि चौतारोमा आएको थिएँ, कहाँ हो तिमी?
म त घरमै छु।
ए माथि चौतारोमा आएर तिमीलाई भेटौँला भनेर यता आएको त, आउन एकछिन माथि।
अँ यस्तो यति छिटो भेट्ने कुरा नगर्नु है, मलाई त दाइ भाउजूले थाहा पाएपछि त मारिहाल्छन् नि फेरि।
ए कस्तो कुरा गरेको तिमीले? दाइ भाउजू पनि त यत्तिकै कहाँ बिहे गरेका हुन् र? तिमीलाई जस्तै भेट्दै कुरा गर्दै पछि मनपेट मिलेर बिहा गरेका त हुन् नि, केही भन्दैनन् तिम्रो दाइले। आउन त कान्छी।
नाइ कि म त नआउने।
ल हेर, दाइ चाहिँ लामो नाक बनाएर बाहिरतिर गएका छन्। बहिनीको चर्ती कला भने यस्तो छ, फुप मस्की मस्की फोनमा बोलिरहेछ, अझ बुढा बुढा भन्दै। बिहे नहुँदा त यस्तो। मैले जानेकी छु नि तिनलाई बेलुका आएपछि तिनको नाक कसरी भाँच्नुपर्छ मलाई थाहा छ।
त्यस्तो कुरा नगर न कान्छी, आउन त। तिमी त आज आएनौ भने फेरि म बोल्दैन नि।
त्यस्तो कुरा नगर्नु न, फेरि हाम्रो दाइ भाउजूले थाहा पाएपछि गाह्रो पर्छ क्या मलाई।
ए आऊ भने आउन त, केही हुँदैन, दाइ भाउजूहरूको आँखा छँदैन अब।
फोन पो काट्यो त, के गर्ने होला? दाइ भाउजूले म प्रति त्यत्रो विश्वास गरेन, अब थाहा पायो भने चाहिँ एकैछिन भयो भने भेटेर आउँछु।
मलाई त लास्टै डर लागिरहेको छ। यस्तो एकान्त ठाउँमा हामी दुईजनालाई एक्लै देखियो भने त, मेरो आफन्तले थाहा पायो भने मलाई त मार्छ घरमा।
नडराउ नडराउ, तिमी किन डराउनु पर्यो? म छँदैछु नि त। तिम्रो दाइ आए पनि म केही गर्न दिन्न के, म तिम्रो लागि साथ दिइहाल्छु नि।
छ्या, यस्तो नगर्न, मलाई लाज लाग्छ।
होइन, मेरै हेर्नु न।
भनेपछि बहिनीको चर्ती कला यस्तोको रहेछ। पकोस्, बिग्रेको बहिनीलाई कसरी तलाउनु पर्छ मलाई थाहा छ। लठारेर हिँड्ने होइन, हामीले त्यही भनेर पठाइदिएको थियौँ।
नाइ दाइ, सरी के, अब त्यस्तो गर्दिनँ, सरी
सरी, साथीसँग भेट्छु भनेर यहाँ नाटोसँग लठारेर बस्ने? हँ? घरमा भाउजूले काम सघाएको भए पनि हुन्थ्यो, घरमा त्यस्तो बिजोग छ।
दाइ, सरी।
अलिकति तँलाई लाज लाग्दैन? तँलाई लठारेर हिँड्नुपर्ने होइन? कहिले जानु भनेको थियो त्यहाँ? हँ? त नाटोसँग लठारेर हिँड्ने, घर के भनेर हिँडेको थिइस्?
बुढा के भयो, बहिनीलाई किन यसरी कुट्नु भएको?
तल लठारेर बसेकी थिए। हामीले यसलाई के भनेर पठाएको थियौँ? झन् घर पढेर बस, यसो छुट्टीको बेला सघा भनेको थिएन? तल केटासँग लठारेर बसेर किस गरिराखेकी थिए। मैले रियल आँखाले देखेको। त्यो केटो को हो भन्? जागर भित्र गएर बस।
अनि बुढो त्यो केटा चाहिँ कहाँ छ त?
थाहा पायो भने भरे मलाई मार्छ। कहाँ जाने होला?
बहिनी बिग्रिनुमा सबैभन्दा बढी तेरो हात छ। बहिनीलाई अरै परै गरेको भए आज यो स्थिति देखिन्थ्यो।
मैले त्यति बेला भनेकै त थिएँ नि, बहिनीलाई राम्रोसँग सम्झाउनु, बहिनी मातेर हिँड्न थाल्नु भएको छ। म सम्झाउँदिनँ, मलाई छुच्ची भन्नुहुन्छ, तपाईँको बहिनीलाई आफै सम्झाउनु भन्दा मान्नु भएन, अहिले के मलाई दोष दिनुभएको नि?
अझ बट्टा बर्छेस लठारेर हिँड्नुपर्ने होइन? कहिले जानु भनेको थियो त्यहाँ? त नाटोसँग लठारेर हिँड्ने, घर के भनेर हिँडेको थिइस्?
बुढा के भयो, बहिनीलाई किन यसरी कुट्नु भएको?
तल लठारेर बसेकी थिए। हामीले यसलाई के भनेर पठाएको थियौँ? झन् घर पढेर बस, यसो छुट्टीको बेला सगा भनेको थिएन? तल केटासँग लठारेर बसेर किस गरिराखेकी थिए। त्यो केटो को हो भन्? जा गर भित्र गएर बस।
अनि बुढो त्यो केटा चाहिँ कहाँ छ त?
धन्नै मारे, बुढीले थाहा पायो भने भरे मलाई मार्छ। कहाँ जाने होला?
यो छोरी मान्छेलाई यही कुराको गाह्रो के, खाना त बनाउने, तरकारी बिहान के पकाउने बेलुका के पकाउने, खालि त्यही दाल पकायो, यही अचार बनायो खायो। लसुन पनि खै यसपालि त के हो के हो, गतिलो नभए कि दिक्कै लागेर आउँछ यो घर धन्दाले पनि। के गर्नु, खाना परिहाल्यो। होइन है बुढा, के भयो हजुरलाई? ऐपछि त आउनु त बोल्नुहुन्थ्यो, आज त चुपचाप भएर बस्नु भएको त, के भयो?
ए होइन होइन, केही भएको छैन। म यसो बाहिर निस्किउँ कि भनेर यसो सोचेको, कता जाने भनेर।
होइन फेरि कहाँ चाहिँ निस्किन लाग्नु भयो र?
होइन त्यहीँ पर यसो साथीभाइहरूलाई यसो भेट्न जाऊँ भनेर।
घरमा त एकछिन बस्नुहुन्न त, यसो घर धन्दा गरिदिएर यताउता बाहिर के के छ भनेर बारीतिर हेरिदिए पनि हुने।
ठिकै छ, गरौँ लागि यताउता बस्दा अहिले एकछिन दिमाग खराब भयो, अलिकति यसो बाहिर फ्रेस गरेर आउँ भनेर हो।
त्यही त है बुढा, कति सजिलो कि यो छोरा मान्छेको जातलाई। दिमाग खराब भयो बाहिर घुम्न जान, हामीलाई कति खराब हुन्छ होला। रात दिनै यही घर बस, यही घरको धन्दा गर, पकाऊ चलाऊ खुवाऊ, कति खराब हुन्छ होला हामीलाई चाहिँ। अनि उनीहरूलाई चाहिँ एकछिन घर 2 मिनट अडियो कि दिमाग खराब भयो, यसो बारीतिर गएर के छ कसो छ यसो खनखान यताउता गरे पनि तरकारी सरकारी लगाउन सजिलो हुन्थ्यो। खै के हो के हो, म एउटाले गरेर कति कतिले खाने, म एउटाले गरेर। नन्दा त्यही हो, अब हुर्के बढेको मान्छेलाई काम गर न भन्न नमिल्ने, आफूले देखेर पनि नगर्ने। दाइको पारा यस्तो छ, म एउटाले मात्रै कति गर्ने कति जोतिने, यसो हजुरले पनि बुझे हुन्छ त है।
घरको मान्छे भएपछि गर्नु त पर्यो के अरे। छोरा मान्छे कहाँ जान्छ के गर्छ, बाहिर निस्किने बित्तिकै शङ्का गरिहाल्ने, पिछा गर्ने गर्नुपर्छ र? बहिनी छ, बहिनीले गरिहाल्छ नि। बहिनीलाई भन यसो लारा लुरो कामहरू।
अँ गरेन तिम्रो बहिनीले काम, उति बेलादेखि गामतिर गएको अहिलेसम्म आउने अत्तो पत्तो छैन। खोइ बहिनीले काम गरिदिएको भए मैले तिमीलाई किन गराउनु पर्थ्यो र? अनि त्यही माथि पनि घरको सबै काम छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने छ र? छोरा मान्छेले पनि गर्दा हुन्छ क्या अरे? खाने त छोरा मान्छेले नि हो।
ल ल ल भयो, यिनी कुराहरू नगर, बिग्रिया दिन त्यति बेलै थाहा हुन्छ, जुन दिन बिग्रिन्छ त्यही दिन। ल हिँडेँ म, गएँ म।
जाऊ जाऊ जाऊ, तिमीलाई पनि भनेको टेर्ने होइन हौ बहिनी। मजाले फोनमा मस्किने बोल्ने अनि केटा भेट्न हिँड्ने, दाइ त्यस्तै अब कता कता लहर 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 डुले हो, नसकी भयो।
बहिनी बिग्रिनुमा सबैभन्दा बढी तेरो हात छ। बहिनीलाई अरै परै गरेको भए आज यो स्थिति देखिन्थ्यो।
मैले त्यति बेला भनेकै त थिइनँ बहिनीलाई राम्रोसँग सम्झाउनु, बहिनी मातेर हिँड्न थाल्नु भएको छ। म सम्झाउँदिनँ, मलाई छुच्ची भन्नुहुन्छ। तपाईँको बहिनीलाई आफै सम्झाउनु भन्दा मान्नु भएन, अहिले के मलाई दोष दिनु भएको नि?
अझ बढ्ता बोल्छिस्? आज तँलाई एक थप्पड मात्र भयो। खुरुक्क गर तँ केटाको घरमा गएर त्यसको बुढीलाई र त्यसलाई गएर राम्रोसँग सम्झा। फेरि मैले सम्झाएँ भने राम्रो हुँदैन।
कतिमा तिम्रो बहिनीको ठेक्का ल्याइदिएको छु क्यारे मैले, गाउँभरि भन्दै हिँड्नलाई, त्यही पनि म गइदिन्छु भनेर आम्ला। बरु आफ्नो बहिनीलाई ठिक ठाउँमा राख।
बढ्ता नबोल, खुरुखुरु भित्र जा। साला घरमा बुढी हुँदा हुँदै अर्काको बहिनी ताक्ने। आज त त्यसले गएर सम्झाइन भने मै गएर सम्झाएर त्यसको के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। मलाई रिसै उठ्दैन, उठिसकेपछि के गर्छु मलाई मात्र थाहा छ। हेप्नेको नि सीमा हुन्छ नि।
बिन्दा दिदी, अनि हजुरको श्रीमान कहाँ जानुभयो त?
किन र बहिनी? खोइ यतैतिर हुनुहुन्थ्यो, भित्र हुनुहुन्छ कि कता जानुभयो? किन, के काम थियो र उहाँसँग?
काम त थियो नि दिदी, हजुरको श्रीमानले त अस्ति गर्नु नगर्नु काम गर्नुभएछ नि त।
होइन, के काम गरेछन् र तिनले त्यस्तो गर्नै नहुने काम? मलाई त यसको बारेमा केही पनि थाहा छैन त।
हेर्नु न दिदी, हजुरको बुढाले गर्दाखेरि बेकारमा हामी नन्द भाउजूले पो बेसरी पिटाइ खायौँ नि। अस्ति बारीमा पानी लाउन जाँदाखेरि मेरो नन्द र तपाईँको बुढा मिलेर अँगालो हालेर गफ गरेर बसेछन्। मलाई पो बुढाले घरमा आएर ए नन्दलाई तैँले किन हेरिनस्, किन केयर गरिनस्, बहिनीलाई किन छाडा छोडिस् भनेर बेकारमा मैले पो पिटाइ खाएँ।
ए हो र बहिनी, मलाई त अहिलेसम्म मेरो बुढा त्यस्तो छन् जस्तै लागेको थिएन र मैले त्यस्तो केही कुरा थाहा पाएको पनि थिइनँ अहिलेसम्म। त्यस्तो पो गर्छन्। अनि हजुरले आफ्नो नन्दलाई सबै कुरा सोध्नु भयो त?
खै दिदी, मैले त नानीसँग राम्रोसँग सोध्न पनि पाइनँ, बुझ्न पनि पाइनँ। बुढाले एक्कासी आएर दुवैजनालाई चुट्न थालिहाले। म त के गरौँ के गरौँ भयो। अनि यसो तपाईँको घर आएर तपाईँको बुढाले के गर्नुभएछ त त्यस्तो भनेर यसो बुझ्न आएकी हुँ। बरु तपाईँको बुढालाई बाहिर बोलाउनुहोस् त, म राम्रोसँग सम्झाउँछु।
भयो, छोडिदिनुहोस्, म उसलाई आफै के रहेछ सबै कुरा सोधेर बुझेर म आफै सम्झाउँछु। घरको कुरा किन बाहिर न लिक गर्नु? कुरा के रहेछ म उनीसँग सबै कुरा राम्रोसँग सोधेर बुझेर यदि त्यस्तो हो रहेछ भने तिनलाई के गर्नुपर्छ म आफै गर्छु।
त्यस्तो भए ठिक छ दिदी, म त हजुरकै बुढालाई सम्झाउँछु भनेर आएकी थिएँ। अब हजुरले नै राम्रोसँग सम्झाउँछु भन्नुभएको छ, राम्रोसँग सम्झाउनु होला। अबदेखि घरमा हाम्रो झगडा भयो भने हजुरकै बुढा पर्नुहुन्छ नि फेरि। ओ आउनुभयो त हजुरको बुढा त।
ल ल बहिनी, यसमा तिमीले चिन्ता नगर, म उहाँलाई के रहेछ कुरा सबै बुझेर सबै सल्लाह गरेर अनि सम्झाउँछु।
कस्तो होला यो दाइ, आफ्नो घरमा नि लक्का जवान बहिनी हुर्के बढेको छ, अरूले त्यस्तै गर्यो भने घरमा पनि यस्तै गर्ला नि त उनले पनि। कस्तो सोच्नु पर्दैन, अर्काको दिदीबहिनीलाई नराम्रो नजरले हेर्नुहुन्छ। आज यही दाइको कारणले गर्दाखेरि हाम्रो घरमा हुनु नहुनु झगडा भयो, कति दुःख पायौँ हामीले, कति कुटाइ खायौँ नन्द भाउजूले। राम्रोसँग सम्झाउनु होला।
त्यो त हो नि नानी, सबै कुरा आफ्ना आँखाले देखेकी छैन, आफ्ना आँखाले नदेखिकन सुनेकै भरमा म आवेशमा त के आउनु र? मैले भनिसकेँ त, म उहाँसँग सबै कुरा राम्रोसँग सोधेर बुझेर के रहेछ अनि मात्रै अगाडि बढ्छु। मैले भने त म के गर्नुपर्छ म आफै गरिहाल्छु नि, यसमा हजुरले केही पिर नलिकन जानुहोस्। र तिमी पनि गएर आफ्नो नन्दसँग के रहेछ सबै कुरा बुझ।
हुन्छ दिदी।
के गर्नु, आफ्नै मान्छे अगातिलो भएपछि कसैको केही नलाग्ने रहेछ। अब पक्कै पनि काम बिगारेरै विनोद भाइले देखेरै त यो सब भएको होला नि, नभए अर्कालाई यसै आरोप लाउन त आउन नपर्ने थियो बहिनी। होइन, त्यही केटीसँग बोल्दै हो कि?
अरू कुनै केटी पटाउन आँट्नु भयो? अस्ति त खुब बारीको बाटो पाटोतिर अँगालो हाल्दै हिँड्नु भएको थियो अरे त। के हो पारा? हँ?
होइन, कसले भन्यो फेरि तिमीलाई यस्तो कुरा? म कोसँग कहाँ बसेर?
अनि अस्ति त खुब त्यो विनोदको बहिनीसँग बारीको काल्ला काल्दै पुरै मस्किँदै अनि त्यसपछि अँगालो हाल्दै बसेको थियो अरे त।
ला, दाइ भाउजू त झगडा पो गर्दैछन् त। कतै म केटासँग बसेको कसैले देखेर त भन्दैनन्। जान जान भन्दा भन्दै नै बोलाएर गइहालेँ। अब देखेको भए के गर्ने? जान्छु, मेरो बारेमा नहुन पनि त सक्छ।
अनि के हो त नि तिम्रो पारा?
होइन, कसले भन्यो फेरि नचाहिने कुरा? म आफ्नै बहिनी त बिग्रेला भनेर म सम्झाउँदै हिँड्ने मान्छे, म फेरि अर्काको बहिनी बिगार्दै हिँड्छु? तिमीलाई अलिकति पनि आफ्नो बुढाको विश्वास छैन?
खोइ भन्छन् नि हावा नआए पात हल्लिँदैन भने जस्तै, नभइकन त भन्दैनन् होला क्यारे पक्कै पनि।
मैले तिमीलाई राम्रो मुखले भनिदिएको छु, धेरै शङ्का गर्ने, आफ्नो श्रीमानलाई अविश्वास गर्ने काम नगर। तिमीलाई कसले भने यस्तो नचाहिने नचाहिने कुरा? मैले आफ्नो बहिनी र अर्काको बहिनी सम्झाएर राम्रोसँग बुझाएर हिँड्ने मान्छे, यो नचाहिने आरोप कसले लाग्यो फोकटमा? अर्काको कुरा सुनेर हिँड्ने काम नगर फेरि।
भो धेरै फुर्ती लाउँदै नहिँडा, मै राम्रो छु मै गतिलो छु भनेर नाक लामो नबनाए हुन्छ। तिम्रो सबै चर्ती कला थाहा पाउँदै गएकी छु। यस्तै गर्दै जाऊ न, अनि त्यस पछाडि मैले तिमीलाई के केसम्म गर्छु भन्ने कुरा अनि त्यहाँबाट थाहा पाउँछौ।
ल ल, धेरै चाहिँदा नचाहिँदा आरोपहरू नलगाऊ म माथि। म बाहिर एकछिन निस्किएको मात्र हो, मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन।
अँ दाइ, पानी माथिको ओभानो नभन्नु। मलाई त खुब सम्झाउनुहुन्थ्यो त, आफै दुनियाँको बहिनी बिगार्दै हिँड्नु पर्छ त, के हो पारा?
बाबा भाउजूले क्याङ क्याङ गरेर बसी खानु छैन, फेरि त पनि बलेको आगोमा घिउ थप्न नआइज। त त मेरै बहिनी होस् क्यारे, तँलाई त नबिग्री भनेर पो कराएको हो त। त्यही पनि म के बिग्रिएको छु र? मैले सबैलाई आफ्नै बहिनी जस्तो त ठानेको छु के अरे, कसलाई के गरेको छु र?
भो चोरले म चोर भन्दैन, बढी फुर्ती नलगाए हुन्छ। जस्तो आफ्नो बहिनी अरूकोलाई पनि त्यस्तै सोच्ने गर। तिमीलाई कस्तो हुन्छ आफ्नो बहिनी भोलि त्यसरी नै अरू केटासँग हिँडेको लठरिएको देख्दा तिमीलाई पनि चित्त त दुख्छ होला क्यारे। त्यस्तै विनोदलाई पनि दुख्छ भन्ने सोच्न सकेनौ? उहाँ विनोदले तिम्रो सबै चर्ती कला देखेर गएर बुढीलाई बहिनीलाई चुटेर के विधि गरिराख्न अरे? अहिले विनोदको बुढी रुँदै आइथिन् पर।
दाइ, तपाईँ के भएको? हजुर त हाम्रो घरको अभिभावक जस्तो मान्छे, बाउमुनिको। तपाईँ यस्तो गरेर हिँडेपछि भोलि हाम्रो हालत के हुन्छ? अलिकति बुझ्न पर्दैन हजुरले? म हजुरको बहिनी जस्तै विनोदको पनि त ऊ बहिनी हो, उसलाई कस्तो असर पर्छ? भोलि बिहान म हजुरको इज्जतमा यस्तै दाग लाउँदै हिँडेँ भने हजुर सहन सक्नुहुन्छ? त्यो माथि पनि घरमा भाउजू हुँदा हुँदै हजुर यस्तो गरेर हिँड्ने हो? अनि तपाईँले दिएको यो सन्देशबाट मैले के शिक्षा पाउने भन्नु त? सोच्न पर्दैन अलिकति?
बहिनी, मैले त्यस्तो नचाहिँदो काम केही पनि गरेको छैन। अघिसम्म मैले कुरो नबुझेर के होला भनिराखेको थिएँ, बल्ल कुरो बुझेँ। त्यो विनोदको बहिनी त्यहाँ पर खेतसम्म पानी लाउन आएको रहेछ, अनि म पनि त्यहीँ गएको थिएँ, अनि एकैछिन बसेर कुरा मात्रै गरेको। मैले त्यो तिम्रो त बहिनी, मेरो झन् त्यो बहिनी होइन, मैले त्यसलाई त्यस्तो नराम्रो केही सोचेँ होला? केही पनि सोचेको छैन। हामीले त्यही पानी लाउँदाखेरि त्यही कुरा गरिराखेको थियौँ, विनोद आएर एक्कासी बहिनीलाई कुटेर लग्यो। त्यो त्यस्तो नराम्रो केही पनि होइन त्यो।
हेर न अझ खुब कुरो घुमाई घुमाई जोगिन खोजेका। तिमी त्यहाँ राम्रो नियतले गएको भएर त्यो पानी लाउन आएको भए खुब अङ्गालो मारी मारी बस्छ कोही। म चाहिँ उन भनेर घर धानेर बस्ने, अनि उन चाहिँ दुनियाँसँग लागेर हिँड्ने, अनि हाम्रो मन दुख्दैन?
भयो भयो भाउजू, नरुनु, अब रुन पर्दैन। लाग्ला नि यति भनेपछि त दिमागमा घुस्यो कि नै दाइ यति भन्दा नि? नरुनु भाउजू।
अनि मन दुख्दैन? म चाहिँ सबै छोडेर ऊ भनेर आउने, अनि जो आफू जिन्दगी काट्नेले नै यतिसम्म गरेपछि।
Roll action.
अनि बुढो
छिटो जाऊँ त। ल टेक खायो। ल ल ल रोल एक्सन,
ल, अनि बुढो,
रोल एक्सन.
अनि बुढो।
छिटो छिटो जाऊँ त। ल टेक खायो ल। ल ल रोल एक्सन।
अनि बुढो
रोल एक्सन।
हेर न हेर, अझ खुब कुरा घुमाई घुमाई जोगिन खोजे हौ। तिमी त्यहाँ राम्रो नियतले गएको भए अनि त्यो पान लाउन आएको भए अङ्गलो मारी मारी थुतुनो जडम जडम गरेर बस्छ कोही? रिस उठेन भने हजुरलाई? मलाई त कति रिस उठ्छ।
कस्तो कस्तो छुतुरु
टेक नहानु न यार, त टेक खाने होइन क्या।
त्यसो भन्छ नि त रिस उठ्ने बेला नगर्नु न।
ल छिटो गर ल। ल रोल फेरि जाऊँ ल, फेरि फेरि जाऊँ कि ल ल ल
ल हँसाउने नभनौँ न। ल
कुरा पो गर्छन् त, अङ्गलो हालेर थुतुनै जडम जडम गरेर बस्छ कोही?
फेरि हाँस्यो यार।
त्यस्तो गर्ने होइन नि त नि भने के।
यो मान्छे झन् फेरि
Roll action.
अनि अस्ति त खुब त्यो विनोदको बहिनीसँग बारीको काल्ला काल्लै लटारिँदै कुकुर जस्तो डुल, सरी कस्तो कुकुर जस्तो
होइन झन् राम्रो।
Roll action.
ल ल मलाई चाहिने नचाहिने आरोपहरू नलगाऊ। म एकछिन बाहिर गएको मात्रै हो, मैले त्यस्तो नचाहिने कुरा केही पनि गरेको छैन।
अँ दाइ, पानी माथि कपाल नभन्नु। मलाई त खुब सम्झाउनु थियो अरूको बहिनीहरू, खुब सम्झाउनु थियो अरूको बहिनीहरू, खुब सम्झाउनु थियो अरूको बहिनीहरू।
म चाहिँ तिमी भनेर बस्ने, म चाहिँ घर व्यवहार धानेर बस्ने, अनि तिमी चाहिँ अरूसँग लाग्दा मेरो मन कस्तो हुन्छ?
भयो भयो भाउजू नरुनु। अब यति सम्झाएको छ, लायो भने लायो, नलायो भने आफ्नै भविष्य बिग्रिन त हो। घुस्ला नि यति भन्छ त्यो दिमागमा। नरुनु भाउजू।
खोइ कसरी नरुनु, मन दुख्छ नि जसको लागि सबै कुरा छोडेर ऊ भनेरै आएँ, उसले नै धोका दिएपछि।